एउटा दुःखको कुरा आएको छ साथीहरू हैन, चलचित्र पूर्णबहादुरको सारङ्गीलाई लिएर एकदमै दुःखको कुरा आएको छ। ठिक छ, पुष्पा 2 यानि अल्लु अर्जुनको फिल्म पुष्पा 2 ले धमाका मचाओस् हैन, त्यसमा हामीलाई कुनै आपत्ति छैन। हामीले पनि हेरेर त्यो चलचित्रलाई रिभ्यू गरेको हो। चाहे नेपाली फिल्म होस् चाहे हिन्दी फिल्म होस्, सबै चलचित्रले यानि राम्रो चलचित्रले सबै ठाउँमा स्थान पाउनुपर्छ, त्यो हाम्रो पनि मान्यता हो। तर हाम्रो नेपाली चलचित्रलाई अलिकति हेला गरेर हैन, तर हाम्रो नेपाली चलचित्रलाई हैन नेपालकै तर हाम्रो नेपाली चलचित्रलाई हैन अलिकति हेला गरेको अवस्था देखियो है। चलचित्र पुष्पा 2 को दबदबा यति बेला हलमा छ हैन। ठिकै छ, अब रस्सो दीर्घ हलबाट मिल्कियो हैन, रस्सो दीर्घलाई अब दर्शकहरूले त्यति धेरै हेर्न चाहेनन्, त्यो पहिलेदेखिको अलिकति कम अकुपेन्सी थियो हैन। हुन त अलिअलि हलमा रहेको भए कमाउँथ्यो होला हैन, तर पनि त्यो चलचित्र अलिकति अब अकुपेन्सी कम भएकै कारणले गर्दाखेरि हलबाट मिल्काइयो, त्यो आफ्नो ठाउँमा छ है। तेल भिसा पनि अब लगभग 1-2 दिनमा निस्किन्छ होला, सो नै छैन। तर पूर्णबहादुरको सारङ्गीलाई किन हेला गरियो? पूर्णबहादुरको सारङ्गीले के पुष्पाले जतिको धमाका मचाउन सकेको थिएन नेपालमा? पूर्णबहादुरको सारङ्गीले कतिको धमाका मचाएको थियो त्यो हामीलाई थाहा छैन र? पूर्णबहादुरको सारङ्गी हलमा लाग्दाखेरि मान्छे 400-500 जनाको लाइनमा बसेर मान्छेहरूले टिकट काटेर हलवालाहरूले कति कमाएका थिए पैसा, त्यो बिर्सिए, त्यो त बिर्सिए क्या अहिले त। पूर्णबहादुरको सारङ्गी राति 11 बजेसम्म सो पाएर त्यसले बक्स अफिसमा कतिको धमाका मचाएको थियो, आजको दिनसम्म आइपुग्दाखेरि नेपालमा 50 करोड कमाउन लागिसक्यो भने वर्ल्ड वाइड रूपमा यसले 75 देखि 80 करोडको आँकडालाई पार गर्ने देखिएको छ। विश्वभरि नै यसले धमाका मचाएको छ। यदि यो हिन्दी भाषामा भएको भए यसले इन्डियामा पनि तहल्का पिट्थ्यो होला। हो, अल्लु अर्जुनको फिल्म धमाका छ, आफ्नो ठाउँमा छ, दर्शकहरूले हेरेका छन्, आफ्नो ठाउँमा छ, तर पूर्णबहादुरको सारङ्गीले त धमाका मचाएको छ नि त होइन। आखिर त्यो चलचित्रलाई किन हेला गरियो त भनेर प्रश्न चिन्ह खडा भएको छ है। यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। अब के हो त, साँच्चै नै अब हलबाट उत्रिनै लागेको हो त, कहिलेदेखि हलबाट उत्रिने छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। पूर्णबहादुरको सारङ्गी कार्तिकको 15 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। त्यही पूर्णबहादुरको सारङ्गीलाई सुरुमा हलवालाहरूले हेला गरेका थिए। रिलिजको पहिलो दिनमा बिचरा बल्ल 120 देखि 30 सो पाएर हलमा चलेको थियो। यो चलचित्रलाई दर्शकहरूले पनि खासै साथ र सपोर्ट दिएका थिएनन् सुरु सुरुमा, तर वर्ड अफ माउथकै कारणले गर्दाखेरि यसले यति धमाका मचायो, यति धमाका मचायो कि अजय देवगनलाई समेत मिल्काइदिए भारततिरै। त्यति मात्रै होइन के कङ्गुवा समेत नेपालमा आउन डरायो, कङ्गुवा समेत नेपालमा आउन डरायो के, यानि इन्डियाको एकदमै बिग बजेट मुभी हो, त्यो समेत नेपालमा आउन डरायो। तर अब यस्तो छ हेर्नु साथीहरू है, अब तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन है, तर मैले चाहिँ नेपाली फिल्म अनि हिन्दी फिल्म दुईटामा एउटा चुज गर्न कसैले भन्छ भने मैले चाहिँ पुष्पालाई पनि गलत्याएर पूर्णबहादुरको सारङ्गीलाई नै छान्छु। किन भन्दा यो नेपाल हो यार, नेपाल हो, यो नेपाल हो। यहाँ हामीले नेपाली फिल्मलाई नै छान्नुपर्छ। हो, हेरिन्छ, हामीले अङ्ग्रेजी फिल्म पनि हेरिन्छ, नेपाली फिल्म पनि हेरिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कसैले दुईटामा एउटा छान भन्यो भने मैले पूर्णबहादुरको सारङ्गीलाई नै छान्छु, पूर्णबहादुरको सारङ्गीलाई नै पहिलो प्राथमिकता दिन्छु। आखिर कथाको हिसाबले हेर्ने हो भने के छ त पुष्पा 2 भन्नु त? त्यही भिएफएक्स एक्सनहरू मात्रै त हो नि, तर कथा कहानीले त हाम्रो पूर्णबहादुरको सारङ्गी कति राम्रो छ हेर्नु त होइन। बच्चा बच्चा बुढा बुढा सबै रोएका छन्, हेर्ने जति सबैको आँखाबाट आँसु खसेको छ, स्कुलका विद्यार्थीहरू समेत हेर्न गएका छन् होइन, सबैजनाले एउटा शिक्षाको रूपमा यो चलचित्रलाई लिएका छन्। भनेपछि यो चलचित्र त अत्याधिक राम्रो हो नि त होइन। तर अब दुःखको कुरा भनौँ कि के भनौँ यसलाई, चलचित्र सोमबारबाट अब निर्माण टिमले हलमा अलिकति राम्रो सो पनि पाएन। अब चल्दा चल्दै पनि के फेरि राम्रो अकुपेन्सी हुँदा हुँदै पनि हलवालाले राम्रो सो दिन सकेनन्। अब पुष्पाको दबदबा छ, पुष्पाले नै अब अल नेपाल सबै धमाका मचाउने कारणले गर्दाखेरि यो चलचित्र सोमबारबाट हलबाट उतार्ने चाहिँ निर्माण टिमले घोषणा गरिसकेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सेभेन सिज इन्टरटेनमेन्टमा उनीहरूले घोषणा गरिसकेका छन्। अब निर्माताले चलचित्रलाई सोमबार त निकाल्ने भए, अब तपाईँले हेर्नुभएको छैन भने आइतबारसम्म हेर्न पाउनुहुनेछ। एकदमै दुःखको कुरा हो यो। यो त इन्डिया होइन नि, नेपाल हो नि। यहाँ त जे भए पनि सबैभन्दा पहिला हाम्रो प्राथमिकता नेपाली फिल्मलाई दिनुपर्छ। हो, पुष्पाले लिगोस् केही छैन यार, ल ठिक छ, अहिले जति सो पाएको छ नि 600वटा लिगोस्, तर बाँकीमा त अलिकतिमा त एउटा पूर्णबहादुरको सारङ्गीलाई त हुनुपर्छ नि त होइन। तर पूर्णबहादुरको सारङ्गीलाई त पुष्पा लाएपछि त हेला गरियो के, जसले चाहिँ कङ्गुवालाई इन्डियामा गलत्याएर मिल्क्याएको थियो, त्यो त बिर्सिनु भएन नि। कङ्गुवालाई नेपालमा ल्याउन भित्र्याएका, नेपालमा भित्र्याउन डराएका थिए, किन भन्दा पूर्णबहादुरको सारङ्गीको दबदबाले। भनेपछि हाम्रो नेपाली फिल्म कमजोर छैन कि हजुर, हाम्रो नेपाली फिल्म कमजोर छैन, तर यहाँ कमजोर कसले बनाएको छ त भन्दाखेरि हाम्रै नेपाली टिमले बनाएको छ। कसरी भन्दाखेरि ल हेर्नुहोस्, हलमा अलिकति यो त अलिकति भएन नि त, अन्याय भयो नि त। यहाँ त आफ्नो छोरालाई पाखा गर्ने, अर्काको छोरालाई काखा गर्ने भयो यहाँ त। फेरि मैले यो पनि भनेको होइन के पुष्पा 2 नहेर्नुहोस्, पुष्पा 2लाई सो नदिनुहोस्। ए बाबा 500 550 सो दिएर अरू पूर्णबहादुरको सारङ्गीले नि त दिए हुन्छ नि त, आखिर हेर्छ नि त मान्छेहरूले अलि पछिसम्म नि। नेपाली फिल्म नेपाली फिल्म बिच प्रतिस्पर्धा भएर जित्नु भनेको त्यो छुट्टै कुरा हो, तर भारतीय फिल्मले यसरी नेपालमै दादागिरी मचाएर होइन, अब यो चाहिँ अलिकति भएन। हेर्नु साथीहरू, तपाईँहरूलाई के लाग्छ? हुन त तपाईँले भन्नुभयो होला अल्लु भनेको अल्लु हो, आ झुकेका नै साला भनेर भन्नुभयो होला तपाईँहरूले होइन, तर अलिकति यो चाहिँ मलाई चित्त परेन है। सपोर्ट मैले गर्छु, सबै फिल्मलाई गर्छु होइन, तर पूर्णबहादुरको सारङ्गी अब सोमबारबाट हलबाट निस्किँदैछ नि त, यसमा अलिकति कस्तो साह्रै नै चित्त दुखाइ भयो। हेर्नुहोस्, मलाई चाहिँ बेसरी चित्त दुख्यो। अब तपाईँहरूलाई चित्त दुख्यो कि दुखेन त यो विषयमा? साँच्चै नै एउटा हामी नेपाली भएर सोच्ने हो भने साँच्चै नै यो चित्त दुख्दो कुरो हो कि। तपाईँलाई थाहा छ नि साउथ इन्डियामा होइन, साउथ इन्डियामा के म इन्डियाको कुरा गर्दिनँ, साउथ इन्डियाको कुरा गर्छु के, किनकि बलिउड फिल्म त पत्ता नै भइसक्यो, त्यसको त के कुरा गर्ने हो र होइन। साउथ इन्डियामा के सलमान खान शाहरुख खानको फिल्म लायो अथवा अमिताभ बच्चनकै फिल्म लायो भने पनि उनीहरूले पहिला आफ्नो कलाकारको फिल्म हेर्छन् कि, यानि साउथ इन्डियाकै कलाकारको फिल्मलाई पहिलो प्राथमिकता दिन्छन्, अथवा त्यहाँका हलवालाहरूले पनि आफ्नो फिल्मलाई पहिलो प्राथमिकता दिन्छन् अनि बाहिरबाट आउने फिल्मलाई चाहिँ दोस्रो प्राथमिकता दिन्छन्। तर अब यहाँ हाम्रो नेपालमा के भयो भन्दा नेपालका हलहरूले चाहिँ विदेशी फिल्मलाई पहिलो प्राथमिकता दिने, सबै पुष्पा जस्ता त हुन्नन् फेरि, यी यस्ता फिल्म आउने भनेको दुई तिन वर्षमा एकचोटि हो होइन र, सबै पुष्पा जस्तो त हुन्न नि त। कति विदेशी फिल्मलाई नेपाली फिल्मले पछारेको पनि देखिएको छ। अहिले पनि भन्ने हो भने अलिकति धमाकेदार फिल्म नआएर अझै साँच्चै भन्ने हो भने ल ठिक छ, तपाईँको पूर्णबहादुरको सारङ्गी अनि अल्लु अर्जुनको फिल्म सँगै आएको भए के हुन्थ्यो होला? पानीको पा माग्न पाउँथेन अल्लु अर्जुनले नेपालमा, यो पक्का हो के, किन भन्दा सँगै आएको भए हो अल्लु अर्जुनले कमाउँथ्यो होला, तर यति धेरै धमाका मचाउन चाहिँ सक्थेन। तर अब पूर्णबहादुरको सारङ्गीको नि अलिकति समय सकिने बेला आएको भएर तर पनि अहिले त ठिकठाकै कमाइरहेछ नि त। यस्तो अवस्थामा अलिकति त सो दिने, अलिकति थोरै त हुन्छ नि यार, नेपाल हो यो त यार, आफ्नो घरमा त जे भए पनि अलिकति पावर हुन्छ नि त भन्ने पनि छैन कि यहाँ त। पुरा भारत जस्तो भारतीय फिल्म आएपछि त यसैलाई दिनुपर्छ, यसैलाई गर्नुपर्छ, आ भारतीय फिल्म चलाउ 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 चलाउ, नेपाली फिल्मलाई गोलीमार। ए हलवालाहरू, नेपाली फिल्मले गर्दाखेरि तपाईँको हल चलेको के भन्ने भने अहिलेसम्म विदेशी फिल्मले तपाईँहरूलाई त्यो कलर लगाएर अहिले चिरिचट्ट भन्छन् नि सिङ्गल स्क्रिनहरू, त्यो विदेशी फिल्मले होइन नेपाली फिल्मले हो। बाह्र गाउँ जुन दिनदेखि हलमा लाग्यो नि त्यही दिनदेखि तपाईँहरूले हलमा हाउसफुल भएर चाहिँ होइन टिकट एकदम प्याकाप्याक भएर मान्छेहरू लाइनमा बसेर टिकट काटेर होइन ब्ल्याकमा टिकट खरिदेर बल्ल हल चाहिँ चिरिचट्ट बनाएर राखेको देखियो। मान्छेले टिकट पाएनन्, 15-20 वर्षपछि ब्ल्याकमा टिकट काटेको देखियो बाह्र गाउँ फिल्म चल्ने बेलामा। त्यसै गरी पूर्णबहादुरको सारङ्गीमा त्यस्तै देखियो, त्यसै गरी छक्का पन्जा 5ले त्यत्तिकै धमाका मचायो। खोइ त यहाँ त नेपाली चलचित्रले त यहाँ त मूल्याङ्कनै छैन। अब एउटा कता कताबाट एउटा विदेशी फिल्म आयो, एउटा कल्की फिल्म आएको थियो, कल्की फिल्मपछि लगभग लगभग यत्तिको धमाका मचाएको पहिलोचोटि हो। अब फेरि यस्तो फिल्म आउन 2-3 वर्ष लाग्ला। के विदेशी चलचित्रले मात्रै हल चल्ला, चल्न सक्ला त? यहाँ प्रश्न चिन्ह खडा हुन्छ कि यो नेपाली फिल्मलाई यसरी हेला गर्न हुँदैन। हेर्नुहोस् होइन, कसरी हुन्छ, पूर्णबहादुरको सारङ्गीलाई सो दिनै पर्छ, पूर्णबहादुरको सारङ्गी हलमा चलाउनै पर्छ, चाहे पुष्पा आओस् चाहे अल्लु आओस् जोसुकै आओस्, नेपाली फिल्मलाई चाहिँ पहिलो प्राथमिकता दिनैपर्छ हो। उसको जति सो नदिए पनि उसलाई सुहाउँदो, पूर्णबहादुरको सारङ्गीलाई सुहाउँदो सो चाहिँ दिनैपर्छ, हलमा चलाउनै पर्छ। यो कसरी हुन्छ मिलाउनै पर्छ। हेर्नुहोस्, यस्तो अन्याय अत्याचार चाहिँ हुँदै यस्तो अन्याय अत्याचार नेपालमा नेपाली चलचित्रलाई नै हुँदैन। अरे यार, पूर्णबहादुरको सारङ्गी भारतमा रिलिज हुन गएको छ र हलबाट निकाल्नुपर्ने, यो त नेपालमै नेपाल हो, यहाँ त नेपाली चलचित्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसैले गर्दाखेरि पूर्णबहादुरको सारङ्गीमाथि अलिकति अन्याय भएको देखियो। अब तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू, साँच्चै नै पूर्णबहादुरको सारङ्गी हलबाट निस्किँदैछ सोमबारबाट, अन्याय भएको होइन त, के निकाल्नै पर्छ त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।